सो यताबाट एकदम नै राम्रो भ्यू आइरहेको छ टियु क्रिकेट ग्राउन्डको। र हजुरहरू हेर्न सक्नुहुन्छ, नेपाली क्रिकेट टिमको बस चाहिँ त्यहाँ लागिरहेको छ होइन, किनभने खेलाडीहरू बाहिर गइसकेको छ र केही खेलाडीहरू प्र्याक्टिस सेसनमा पनि हुनुहुन्छ होइन। यो ग्रास कटिङहरू चाहिँ भइरहेको छ। त्यो पनि प्रोफेसनल कोही ग्रास कटर होइन, यहाँको दिदीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ घाँस काट्ने, उहाँहरू चाहिँ गर्नुहुन्छ भनौँ न। सो उहाँहरूले गर्दा पनि यतिको फ्रेस देखिएको छ, त्यसको लागि उहाँहरूलाई पनि पक्कै पनि धन्यवाद भन्नुपर्ने हुन्छ। र जुन त्यो दुई तले घर देखिरहनु भएको छ, त्यही नै हो डिजिटल स्कोर बोर्डको। अरू बाँकी चाहिँ खासै अपडेट छैन। उता म हल्का जुम गरेर पनि म तपाईँहरूलाई देखाउँछु। त्यो त्यहाँ चाहिँ ठ्याक्कै यो एम्पायर बस्ने ठाउँमा त्यो बलिङ जुन जहाँबाट गरिन्छ नि, त्यहाँ हेर्न सक्नुहुन्छ सेतो देखिरहेको छ। त्यहाँबाट चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि खुट्टा चिप्लिने धेरै चान्स हुन्छ। सो त्यसलाई चाहिँ अलिकति स्ट्रङ नै बनाइरहेको छ। र यतापट्टि पनि यो साइडमा पनि हजुरहरू हेर्न सक्नुहुन्छ। र उता त्यो जुन दुई तले घर देखिरहनु भएको छ, त्यही हो डिजिटल स्कोर बोर्ड। यो पुरानो स्कोर बोर्ड हो। र त्यसपछि यो ट्रेनिङ सेसन गर्नलाई इन्डोर एउटा घर बनाइएको छ ट्रेनिङ सेसनको लागि। र त्यो साइडमै आउटडोर प्र्याक्टिस सेसन पनि हुन्छ। र यहाँ तपाईँहरू देखिरहनु भएको छ। त्यसपछि यता पनि देखिरहनु भएको छ नेपाली क्रिकेट टिमको बस र यो भिआइपी एरिया। सो अरू अरूतिरबाट पनि कता कताबाट क्याप्चर गर्न सकिन्छ राम्रो राम्रो भ्यूहरू, म त्यो ट्राई गर्दैछु। यतापट्टिको भने हेर्न सक्नुहुन्छ, यतापट्टि झन् मतलब एउटा गाउँतिर जस्तो एकदम नै खेत हुन्छ नि, खेतालो जस्तो पुरै एकदम खेतीपाती भएको जस्तो एरिया छ। यहाँ चाहिँ पुरै हिलो नै हिलो छ होइन। सो यो ग्राउन्ड बाहिर पनि I think यसलाई बनाइदिनु पर्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला, किनभने योहरू पनि जरुरी छ होइन। अब कुनै टुरिस्टहरू आयो भने, जसरी कसैले टियु क्रिकेट ग्राउन्डतिर घुम्न आयो, आउन मन लाग्यो भने भित्र त जान दिए सबैले जान दिँदैन होइन। सो यसो बाहिरतिर पनि घुम्न आउँदाखेरि यस्तो यो नेगेटिभ इम्प्याक्ट पर्न जान्छ जस्तो मलाई लाग्छ होइन। म यहाँ टियु क्रिकेट ग्राउन्डको ठ्याक्कै दर्शक जाने गेटतिर आइसकेको छु र यहाँ पनि त्यस्तै नै छ, खासै परिवर्तन भन्ने हो भने छैन केही पनि। ग्राउन्डभित्र चाहिँ काम भएको छ, झुटो बोल्नु हुँदैन, तर बाहिर चाहिँ केही पनि त्यस्तो खासै काम देखिन लायक काम चाहिँ भइसकेको छैन। इभन ग्रास कटिङ पनि भएको छैन। बाटो चाहिँ कस्तो रहेको छ टियु क्रिकेट ग्राउन्डमा, म आज यहाँ तपाईँलाई सम्पूर्ण डिटेल देखाउनेछु। तपाईँहरू प्लिज भिडियो चाहिँ स्किप नगर्नुहोला। यो चाहिँ हामी ठ्याक्कै टियु क्रिकेट ग्राउन्डको दर्शकहरू छिर्ने गेटमा चाहिँ जाँदैछौँ र उता जाँदाखेरि चाहिँ यो कस्तो कस्तो बाटो छ अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ। जसरी यो अहिले पानी परेको बेला छ र यो बेला बाटो यस्तै हुन्छ, तर जरुरी के छ भन्दाखेरि यहाँ चाहिँ पिच गरिनुपर्छ होइन। पिच भनेको त्यो सिमेन्टले पिच गरिनुपर्छ, किनभने अब म्याच भएको बेला, यसपालि पो म्याच छैन होइन, म्याच भएको बेला यहाँ लास्टै नै गाह्रो हुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ कस्तो छ स्थिति यहाँ। तपाईँ मेरो पछाडि यताको पनि हेर्न सक्नुहुन्छ, उता अगाडिको पनि हेर्न सक्नुहुन्छ, डबल भ्यू यो। यहाँ एकदम नै मलाई आफै जान अप्ठ्यारो भइरहेको छ, कुन बाटो जाम भन्ने कुरा। तपाईँहरू यहाँ टियु क्रिकेट ग्राउन्डको ठ्याक्कै म अपडेटहरू तपाईँहरूलाई देखाउँछु र हजुरहरूलाई थाहा छ नेपाली क्रिकेट टिम चाहिँ अलरेडी आज इन्डिया प्रस्थान गरिसकेको छ। त्यहाँ चाहिँ ट्रेनिङहरू छ, नेपालको गेमहरू छ होइन। एनसिएमा ट्रेनिङ छ भन्ने कुरा चाहिँ आइरहेको छ, तर त्यो कतिको सत्यता हो भन्ने कुरा चाहिँ अहिलेसम्म मलाई पनि थाहा भइसकेको छैन। सो त्यसको बारेमा अझ अहिले यहाँ म डिलेमामा भइसकेँ, म कुन बाटो जाम नजाम जस्तो लागिरहेछ। I think माथिको बाटो जानु पर्ला जस्तो छ, किनभने यहाँ पानी नै पानी छ। र यहाँ हेर्न सक्नुहुन्छ यतापट्टिको साइडमा पुरै जङ्गल झारी जस्तो छ होइन। यो चाहिँ अब गेम अहिले छैन, तर एनपिएल नेपाल प्रिमियर लिग लगभग लगभग अब आउनै लागिसक्यो, टाइम पनि अब एकदम नजिकै सकेको छ। सो चाँडै नेपाल प्रिमियर लिग पनि सुरु हुँदैछ। सो यहाँ हेर्न सक्नुहुन्छ यो भिआइपीहरू जाने गेट रहेको छ, यो भिआइपी बक्स रहेको छ, हजुरहरू हेर्नु भएको छ। र यता टियु क्रिकेट ग्राउन्डको यतातिर हजुरहरू हेर्न सक्नुहुन्छ, you can watch. So म लाइभ सेसनहरू पनि अब गर्नुपर्छ जस्तो मलाई पनि लागिरहेको छ। तपाईँहरूलाई कतिको इन्ट्रेस्टेड हुनुहुन्छ लाइभ सेसनमा त्यो भन्नुहोला।
र यहाँ टियु क्रिकेट ग्राउन्डमा हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जुन 22 जना खेलाडी थियो त्यो अलरेडी चाहिँ इन्डिया प्रस्थान गरिसकेको छ र बाँकी खेलाडीहरू यहाँ चाहिँ हल्का प्र्याक्टिस सेसनमा आइरहनु भएको छ। र ग्राउन्ड चाहिँ एकदम एकदम नै ग्रिनरी देखिरहेको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। You can just watch it out. एकदम नै पहिलाभन्दा चाहिँ अहिले चाहिँ एकदम नै राम्रो छ। र जुन पिचको भित्रको काम छ, ग्राउन्डको पनि काम भएको छ र पिचको चाहिँ धेरै नै काम भएको छ, हजुरहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकदम नै ग्रिनरी देखिरहेको छ। पहिले चाहिँ कस्तो थियो भन्दाखेरि स्पिनरलाई लास्टै नै मद्दत गर्ने खाले थियो, तर अब चाहिँ अलिकति फास्टरले पनि मद्दत गर्छ जस्तो लागिरहेछ होइन। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हजुरहरूको भिआइपी बक्स छ होइन, भिआइपी बक्स छ। र जुन यो पर्खाल भत्काउने काम थियो त्यो अलरेडी भत्काइसकेको छ र भत्काएर यो हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जुन यो त्यो बार थियो पछाडि उतासम्मको जुन त्यो एउटा थियो त्यो चाहिँ अलिकति पछाडिसम्म लगिएको छ। ग्राउन्डको जुन यो लम्बाइ त्यो चौडाइ थियो त्यसलाई बढाइएको छ होइन हल्का। र यही अपडेटहरू नै छ। र उता तपाईँहरू उता दुई तले एउटा घर देखिरहनु भएको छ, स्कोर बोर्ड पहिलाको हजुरहरू यहाँ आउनु भएको छ भने तपाईँले पक्कै पनि थाहा होला। स्कोर बोर्डको साइडमा, पुरानो स्कोर बोर्डको साइडमा एउटा घर हजुरहरूले देखिरह होला र त्यो घर चाहिँ डिजिटल स्कोर बोर्डको लागि बनाइँदैछ। दुई तलेपछि अब चाहिँ त्यहाँ माथि डिजिटल स्कोर बोर्ड राखिन्छ होइन। र अरू इन्डोर प्र्याक्टिस सेसनहरू पनि काम त्यहाँ पनि भित्र एकचोटि म तपाईँले भिडियो बनाएर राखेको थिएँ। त्यहाँ चाहिँ नयाँ नयाँ पिच, नयाँ माटोहरू राख्ने काम भइरहेको छ। र यहाँ पनि यो बिचमा पनि माटो चाहिँ नयाँ नै राखिएको छ। यो पिचमा चाहिँ एउटा दुईवटा कुनै कुनै पिचमा चाहिँ माटो पनि नयाँ नै राखिएको छ। र अरू के के अपडेटहरू दिन सकिन्छ त्यो अपडेटहरू म तपाईँलाई दिन्छु। र यहाँ टियु क्रिकेट ग्राउन्डमा जसरी नेपाली क्रिकेटको लागि यहाँ एकदम नै यो ग्राउन्ड हाम्रो लागि जति पनि हामीले इतिहास रचेका छौँ सम्भव क्रिकेट ग्राउन्डमै रचेका छौँ। टियु क्रिकेट ग्राउन्डको हजुरहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति टोयलेटतिरको एरिया रहेको छ र यता अलिक बेलुका भइसकेको कारण कस्तो चाहिँ अपडेट आइरहेको छ हजुरहरू हेर्न सक्नुहुन्छ। तर जे होस् राम्रो छ टियु क्रिकेट ग्राउन्ड। पहिलाभन्दा चाहिँ ग्राउन्डभित्र चाहिँ काम भएको छ, बाहिर हल्का अलि चाहिँ काम भइसकेको छैन, तर भित्र चाहिँ कामहरू चाहिँ भएको छ।